तर बालकृष्ण समले चाहिँ आफ्ना राणाको पोज देखाएर म राणाजी पो हुँ त कहाँ यस्तो लेख्न पाइन्छ, यो मलाई पनि चोट पर्यो भन्ने यस्तो चाहिँ महसुस गरेर उनले चाहिँ उजुर गरे। उजुर गरेपछि उनको ज्यान गयो। ज्यान गएको हुनाले उनी कविता पनि लेख्थे। जाँचमा कवि लेखे बापत, उत्तर लेखे बापत उनले चाहिँ सजाय भोग्नु पनि पर्या हो। त्यही कारण नेपाली साहित्यका दोस्रा साहित्यिक शहीद लक्ष्मीनन्दन चालिसे हुन् र प्रथम शहीद त कृष्णलाल अधिकारी छँदै थिए।
आदरणीय दर्शकहरू नमस्कार। आज शहीद दिवस। यो शहीद दिवसको अवसरमा हामीले धेरै कुरा बुझ्नुपर्नेछ। राजनीतिक शहीदहरूको प्रसङ्ग एउटा पाटोमा गहिरा गहिरा छन्। त्यस्तै देशलाई हाँक्ने, देशलाई सञ्चालन गर्ने, राज्यलाई सञ्चालन गर्ने राजनीतिको पनि रसायन चाहिँ फेरि साहित्य अध्यात्म हो भन्दाखेरि अत्युक्ति हुँदैन जस्तो लाग्छ। त्यसकारण यस दृष्टिकोणबाट हेर्दाखेरि साहित्यिक शहीदहरूको पनि त चर्चा हुनु पर्यो। खालि राजनीतिक शहीदहरूको मात्रै चर्चा गरेर अलि अपुरो हुन्छ कि भन्ने लाग्छ। अब यस प्रसङ्गलाई अगाडि बढाउँदाखेरि साहित्यिक शहीदहरू केही हुनुहुन्छ उहाँहरू, त्यसमध्ये पनि कृष्णलाल अधिकारी र लक्ष्मीनन्दन चालिसेको अलि विशेष रूपमा नाम आउने गरेको छ, प्रसङ्गहरू आउने गरेका छन् र पाठ्यपुस्तकमा पनि उहाँहरूको विषयमा केही चर्चा हुने गरेको त्यसका च्याप्टरहरू राखिएका छन् विभिन्न तहहरूमा। अब आज हामीले खुल्न राम्रोसँग नसकेका यी प्रसङ्गको विषयमा गहन रूपमा चर्चा परिचर्चा संक्षिप्त रूपमा गर्ने प्रयास गरिरहेका छौँ। इन्जो दिसो।
डाक्टर साहब नमस्कार।
नमस्कार,
आज शहीद दिवस। आज शहीद दिवसको अवसरमा साहित्यिक शहीदहरू कृष्णलाल अधिकारी र लक्ष्मीनन्दन शर्मा चालिसेको बारेमा केही भनिदिनुहुन्थ्यो कि?
धन्यवाद। मैले केही जानेका कुराहरूमा बताउँछु, मैले थाहा पाएका कुरा, मैले अध्ययन गरेका कुराहरू र म यहाँ तपाईँहरूको समक्षमा राख्न चाहन्छु। 1977 सालमा कृष्णलाल अधिकारीले तयार गरेको मकैको खेती भन्ने पुस्तक छापियो। त्यो पुस्तक छापिएपछि उजुर पर्यो, चन्द्र शमशेर कहाँ उजुर पर्यो। उजुर परेपछि 1977 साल साउन 11 गतेदेखि 1977 साल साउन 17 गतेसम्म त्यो मकैको खेतीसँग सम्बन्धित लेख्ने, सम्पादन गर्ने अनि प्रुफ हेर्ने, छाप्ने सबै मान्छेलाई के अरे चाहिँ भीम शमशेर, मुक्तियार भीम शमशेरको दरबार टङ्गालमा थुनियो। 7 दिनसम्म थुनिसकेपछि 1977 साल साउन 18 गतेका दिन सिंहदरबार जहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ निवास थियो त्यहाँ अगाडि चाहिँ त्यो पटाङ्गिनीमा भाइ भारदारहरूको सभा बस्यो। त्यो भाइ भारदारहरूको सभाले कृष्णलाल अधिकारीले छापेको मकैको खेती पुस्तक अवैध ठहरियो। यसमा बेहिसाबका कुराहरू लेखी छपाएको हुनाले यस्तो बेहोराको चाहिँ फैसला गरेर कृष्णलाललाई जेल तोकियो। अरू त्यो किताबको प्रुफ हेर्ने हेड गुरु सोमनाथ सिग्देललाई चाहिँ 50 रुपियाँ, त्यो बेलाको 50 रुपियाँ जरिवाना गरियो। अनि अरूको पनि जागिर खोसियो, हुनसम्म नहुने गर्ने नहुने काम गरियो। यसरी कृष्णलाल अधिकारीलाई साहित्यिक बनाउने पृष्ठभूमि जङ्गबहादुरको पालादेखि नै सुरु भएको थियो। कसरी भनेदेखि जब जङ्गबहादुरले के अरे कोतमा मान्छेहरू भेला गरेर धमाधम मारेका थिए, त्यस मारेर उनी जब उनले निरङ्कुश शासन स्थापना गरे, कायम गरे, त्यसपछि देशका ठाउँ ठाउँमा विद्रोहहरू भएका थिए। जङ्गबहादुरकै पालामा पनि सुदूर पश्चिमका बाकावीर भन्ने एकजना व्यक्तिले विद्रोह गरेका थिए। जङ्गबहादुरको यो शासकीय शैली ठिक भएन, जनताको हक अधिकार खोइ भनेर चाहिँ विद्रोह गरे बापत बाकावीरलाई जङ्गबहादुरका त्यहाँका चाहिँ सिपाहीहरूले काटेर मारेका थिए। त्यसपछि भित्रभित्रै भित्रभित्रै जनलहर, जनजागरणको लहरहरू फैलिँदै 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 गएर कृष्णलाल अधिकारीको मकैको खेती पनि एउटा जनजागरणको लहर थियो। नेपाली जनतालाई मकैको खेती गर्ने तरिका कसरी सिकाउने भन्ने पुस्तक लेखे बापत त्यो पनि एउटा लहर हो। मान्छेले चाहिँ मकैको खेती गर्न वैज्ञानिक तरिकाले जानेका थिएन, त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी खेती गर्दाखेरि धेरै मकै फल्छ भन्ने कुरा सिकाउने पुस्तक मकैको खेती तयार गरेर छापे बापत कृष्णलाल अधिकारी जेलमै बिते, जेलमै मारिए र उनी नेपाली साहित्यको प्रथम साहित्यिक शहीद भए। र यो चाहिँ नराम्रो घटना हो। त्यस्तै अर्को नराम्रो घटना चाहिँ लक्ष्मीनन्दन चालिसेको जीवनमा पनि घटेको छ। लक्ष्मीनन्दन चालिसेले जाँचमा, परीक्षामा यी के अरे चाहिँ उत्तर लेख्ने क्रममा यी नपुंसक राणाहरू भन्ने वाक्य लेखेछन्। अनि त्यो कापी चाहिँ बालकृष्ण शमशेर जङ्गबहादुर राणाले जाँचेछन्। अनि उनले चाहिँ ओहो यो त भएन, यस्तो लेख्नु हुँदैन, हामी राणाहरूलाई यसरी चाहिँ होच्याएर लेख्ने हो भनेर चाहिँ अनि मृगेन्द्र शमशेर शिक्षा डाइरेक्टरलाई उजुर गरे। त्यहाँबाट चाहिँ अनि उनलाई चाहिँ पक्राउ भयो, जेलमा थुनियो, अनि उनलाई त्यहाँ रोग लाग्यो। के अरे त्यो उनका पिताजी चक्रपाणी चालिसेले धेरै अनुनय विनय गरे, तर चाहिँ उनी चाहिँ मरे नै। उनी लेख्थे पनि, कविता पनि लेख्थे, लेख पनि लेख्थे। उनका कविताहरू त्यस बेलाका उद्योग पत्रिका, शारदा पत्रिकाहरूमा पनि छापिएका छन्। यसरी नेपाली साहित्यमा पनि हात कलम चलाएका युवा, जल्दा बल्दा युवा परीक्षामा अलिकति के अब लेख्छन् विद्यार्थीले कापीमा के लेख्छ के लेख्छ त्यो सबै उजुर गरेर साध्य हुन्थ्यो र। तर बालकृष्ण समले चाहिँ आफ्ना राणाको पोज देखाएर म राणाजी पो हुँ त कहाँ यस्तो लेख्न पाइन्छ, यो मलाई पनि चोट पर्यो भन्ने यस्तो चाहिँ महसुस गरेर उनले चाहिँ उजुर गरे। उजुर गरेपछि उनको ज्यान गयो। ज्यान गएको हुनाले उनी कविता पनि लेख्थे, जाँचमा कवि लेखे बापत, उत्तर लेखे बापत उनले चाहिँ सजाय भोग्नु पनि पर्या हो। त्यही कारण नेपाली साहित्यका दोस्रा साहित्यिक शहीद लक्ष्मीनन्दन चालिसे हुन् र प्रथम शहीद त कृष्णलाल अधिकारी छँदै थिए। अहिलेसम्मको खोजमा भोलि खोज गर्दै जाँदाखेरि अरू पनि कुनै फेला पर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। जस्तो बाँका वीरपछि के अरे चाहिँ जङ्गबहादुरकै पालामा जङ्गबहादुरको शासन विरुद्ध विद्रोह गर्नेमा के अरे लखन थापा पनि थिए, यो गोर्खा बुङकोटका लखन थापा द्वितीय पनि थिए, उनले पनि विरोध गरेका थिए। तर त्यसपछि भित्रभित्र त कति विरोध भए, कति मान्छे दबाए, कति मारे होलान्, त्यसपछि कति अझ रेकर्डै फेला, अभिलेखै फेला परेको छैन। तर फेला परेका मध्ये अध्ययन अनुसन्धानबाट चाहिँ केही प्रकाशमा आएका सामग्रीहरूका आधारमा भन्दाखेरि जङ्गबहादुरले के अरे चाहिँ के अरे कोत पर्व मचाएर जुन निरङ्कुश शासन सत्ता सम्हालेका थिए, त्यसपछि 2007 साल अर्थात् 2007 साल फागुन 6 गते भनौँ, 6 गतेको दिनसम्म नेपालमा राणा शासन भयो, राणा शासन कायम भयो। 104 वर्ष राणा शासनभित्र धेरै सपुतहरू मारिए, धेरै साहित्यिक कति मारिए होलान्, तर अहिलेसम्म थाहा भएका चाहिँ कृष्णलाल अधिकारी र चाहिँ लक्ष्मीनन्दन चालिसे हुन्। यिनीहरूप्रति आज शहीद दिवसको उपलक्ष्यमा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उनीहरूले जुन के अरे चाहिँ किताब लेखेर परीक्षामा उत्तर लेखे बापत उनीहरूले ज्यान गुमाउनु पर्यो, मकैको खेती लेखे बापत कृष्णलालले ज्यान गुमाउनु पर्यो, परीक्षामा उत्तर लेखे उत्तर कापीमा केही वाक्य तल बितल परेको हुनाले त्यो पनि राणा शासनको दृष्टिमा हामीले नै परीक्षामा कति त्यस्ता राणाजीलाई गाली गऱ्यौँ होइन, तर चाहिँ व्यक्तिलाई त्यसरी शासन सत्तालाई गाली गरेको विषयलाई लिएर त्यत्रो काण्ड मचाउन सहयोग पुर्याउने बालकृष्ण सम नभनौँ, त्यस बेला राणाजी नै थिए, सम त 7 सालपछि भएका हुन् होइन। देखाउनका लागि अब प्रजातन्त्र आयो, मलाई अब राणाजी भनेर हेप्छन् जनताले भनेर उनी म समय तपाईँहरूसँगै समान छु है भनेर देखाउनका लागि सम राखेका मात्रै हुन्। वास्तवमा उनी राणाजी हुन्, राणाजीका रगत हुन्, राणा परिवारमा जन्मेका मान्छे हुन्। त्यसकारण उनले यो एउटा त्यत्रो साहित्यिक सिर्जना गरेर पनि नेपाली साहित्यमा धेरै ठुला ठुला किताबहरू लेखेर धेरै महत्त्वपूर्ण विधाका जस्तो नाटक, कविता, निबन्ध, कथा र चित्रकारितामा त्यत्रो योगदान दिएर पनि उनले चाहिँ यो लक्ष्मीनन्दन चालिसेको उत्तर पुस्तिकाको विषयमा चाहिँ उनले अन्याय नै गरेका हुन्। त्यो नगरेको भए पनि हुन्थ्यो। उनी जस्तो राणाजी भए पनि पढे लेखेका थिए होइन, पढे लेखेका थिए। त्यसकारण यो आज के अरे चाहिँ त्यस बेलाको उनले बालकृष्ण समको पनि बुद्धि त्यस्तै पर्यो। उनले चाहिँ लक्ष्मीनन्दनलाई शहीद बनाउन, साहित्यिक शहीद बनाउन भूमिका खेलेकै देखियो। कृष्णलाल अधिकारी पनि नेपाली साहित्यका शहीद हुन्। उनलाई चाहिँ भाइ भारदारहरूले माफी पनि दिन सक्थे, उल्टो सजायको लागि चाहिँ के अरे चाहिँ सही हिसाब गरे। त्यसकारण आज यी दुई साहित्यिक शहीदप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र मलाई दुई शब्द यी शहीदको बारेमा आफ्ना विचारहरू पोख्ने अवसर प्रदान गर्नुभएकोमा म तपाईँ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। जय शहीद, जय देश।
यति गहिरो कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको विषय यहाँहरूलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्दै निराजनसँग जीवनकलाको यस श्रृङ्खला यति नै। हस्त, म निराजन मौद्गल्य दास यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।